हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 8 मेकानिक्स अन्तर्गतको डाइनामिक्स च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी भर्टिकल मोसन अन्डर ग्राभिटीको इक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ आज हामीलाई के सोधेको छ त भन्दाखेरि, a body falling freely from the top of the building is observed to pass through 8/9 of the height of the building in the last second of its motion. हेर्नु त, कुनै एउटा बडी चाहिँ फ्रीली फल गरिरहेको छ अरे, कहाँबाट त? टप अफ the बिल्डिङबाट। त्यस पछाडि त्यसको जुन बिल्डिङको हाइट हुन्छ त्यसको 8/9 पार्ट चाहिँ, भन्नुको अर्थ यदि बिल्डिङको हाइट यच हो भने 8/9 इन्टु यच चाहिँ कति सेकेन्डमा ट्राभल गर्छ त भन्दाखेरि त्यसको लास्ट सेकेन्डमा। भन्नुको अर्थ के हो? डिस्टेन्स ट्राभल्ड इन पार्टिकुलर सेकेन्डमा पार्टिकुलर सेकेन्ड चाहिँ के हो त? जुन लास्ट सेकेन्ड हुन्छ। जस्तै त्यसलाई 10 सेकेन्ड लाग्छ भने दसौँ सेकेन्डमा कति ट्राभल गर्छ त? 8/9 यच ट्राभल गर्छ अरे। भनेपछि अब हामीले के पत्ता लगाउनु पऱ्यो त? हाइट अफ the building पत्ता लगाउनु पऱ्यो। भनेपछि हेरौँ त, let h be the height of the building. बिल्डिङको हाइटलाई हामीले के मान्यौँ त? यच भनेर मान्यौँ। अब त्यसै गरी let t be the time taken to reach the ground. ग्राउन्डमा पुग्नुको लागि टाइम चाहिँ कति लाग्यो त? टी लाग्यो भनेर हामीले मान्यौँ। अब यसमा इनिसियल भेलोसिटी के हुन्छ त? हाम्रो 0 हुन्छ। किन छ त त्यस्तो भन्दाखेरि बडी is freely falling भनेको छ। फ्रिली फलिङको अर्थ के हो त? हामीले इनिसियल भेलोसिटी जिरोमा राखेर त्यतिकै छोडिदिन्छौँ मात्रै। त्यो सर्टेन हाइटबाट त्यतिकै छोड्दाखेरि ग्राभिटीले तान्छ, जिरोबाट भेलोसिटी बढ्दै बढ्दै जाने हो। भनेपछि initial velocity u equals to 0। अब भनेपछि हामीलाई के थाहा छ त? H equals to ut plus half gt square हुन्छ भनेर थाहा छ। डाउनवर्ड मोसन हो, सबै पोजिटिभ हुन्छ। भनेपछि यो त के भयो? जिरो भयो, किनकि युको भ्यालु जिरो छ। भनेपछि h equals to half gt square भयो। यसलाई हामी इक्वेसन नम्बर 1 भनौँ। अब हेरौँ, let ht be the height dropped in last second. हेरौँ त, लास्ट सेकेन्ड, अन्तिम सेकेन्डमा ड्रप भएको हाइटलाई चाहिँ हामीले ht मान्यौँ। भनेपछि हामीसँग के फर्मुला छ? HT equal to u plus 1/2 g times 2t minus 1 छ। भनेपछि यसमा you equal to के हुन्छ? जिरो हुन्छ। भनेपछि ht equals to के हुन्छ त? 1/2 g 2t minus 1 हुन्छ। यो हाम्रो के भयो? Equation number 2। अब हेरौँ हामीलाई के थाहा छ त भन्दाखेरि now HT equals to के हुन्छ त? 8/9 इन्टु एच हुन्छ। भनेपछि एचटी भनेको हामीसँग के छ? 1/2 into g 2t minus 1 छ। त्यसै गरी equals to 8/9 into h भनेको कति छ? 1/2 into g t square छ। भनेपछि 1/2 g 1/2 g cut हुन्छ। यहाँ कति आयो त हाम्रो भन्दाखेरि यो 9लाई हामीले यतातिर लग्ने हो भने 18t minus 9 equals to 8t square हुन्छ। भनेपछि अर यो सबैलाई उता लाने हो भने 8t square minus 18t plus 9 equals to 0 हुन्छ। अब हेरौँ यो इक्वेसनलाई कसरी सल्भ गर्ने त। हेरौँ त, हामीले यो सल्भ गर्नलाई के गर्नुपर्छ? 8t square minus 18t plus 9 equals to 0 छ हामीसँग। हामीले यसलाई र यसलाई मल्टिप्लाई गर्नुपर्छ। 8 9 जा कति हुन्छ? 72। अब भनेपछि हामीले यहाँनिरको नम्बरलाई हेरौँ त, यहाँ हामीसँग पोजिटिभ छ। पोजिटिभ भइसकेपछि हामीले के गर्नुपर्छ त? जोड्दाखेरि 18 आउनुपर्छ र मल्टिप्लाई गर्दाखेरि कति आउनु पऱ्यो त? 72 आउनु पऱ्यो। त्यस्तो नम्बर खोज्नुपर्छ। कति हुनसक्छ त? 12 र 6 हुनसक्छ। हेरौँ त, 12 प्लस 6 गऱ्यो भने 18 हुन्छ, 12 6 जा 72 हुन्छ। भनेपछि हाम्रो पर्फेक्टली म्याच भयो। भनेपछि or 8t square minus 12t minus 6t plus 9 equals to 0। Or यसमा के कमन आउँछ हाम्रो? 4t common आउँछ, 2t minus 3 minus 3 common आउँछ, 2t minus 3 equals to 0। Or 2t minus 3 common आयो, त्यसै गरी 4t minus 3 बाँकी भयो इक्वल्स टु 0। भनेपछि यसबाट t equals to 3/2 or 3/4 आउँछ। हेरौँ त, 3/4 को भ्यालु लेस देन 1 छ, which is not possible. हेरौँ त, यो किन पोसिबल छैन त भन्दाखेरि लास्ट सेकेन्डमा हामीलाई 8/9 डिस्टेन्स ट्राभल गर भनेछ। भनेपछि लास्ट सेकेन्ड हुनुको लागि त एउटा होल कम्प्लिट सेकेन्ड त हुनु पऱ्यो। भनेपछि होल कम्प्लिट सेकेन्ड नै छैन भनेपछि त लास्ट सेकेन्ड पोसिबलै छैन। भनेपछि टीको भ्यालु कति हुँदो रहेछ त? 1.5 सेकेन्ड हुँदो रहेछ। भनेपछि 0.5 सेकेन्डमा 1/9 डिस्टेन्स ट्राभल गर्दो रहेछ र बाँकी 1 सेकेन्डमा चाहिँ 8/9 डिस्टेन्स ट्राभल गर्दो रहेछ। अब हामीलाई के पत्ता लगा भनेको छ त? हाइट अफ बिल्डिङ पत्ता लगा भनेको छ।
हामीसँग एच इक्वल्स टु के छ त? 1/2 into g t square छ। भनेपछि h equals to 1/2 into g भनेको 9.8 इन्टु टी भनेको 1.5 को square equals to 11.025 meter एचको height. भनेपछि therefore height of building equals to 11.025 meter हुँदो रहेछ। यो सँगै यो एक्जाम्पल यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै एक्जाम्पल लिएर आउँछौँ। See in the next video.